र त्यस्तै शरीरको अन्य अङ्गहरू पनि अब हाम्रो सक्रिय बनेका छन्, पुरै रमाएका छन्। ती अङ्गहरू अझै आफूलाई चाहिँ सक्रिय बनाउनको निम्ति उनीहरू तत्पर भइसकेका छन्। यसको यो भाव सँगसँगै अब हामी आजको यो विधिको सबै क्रियाहरूलाई अब हामी बिस्तारै बिस्तारै ल त सुरुबाट अब हामी घोप्टो परेर गर्ने क्रियाहरू जुन छ है, सजिलो गरेर यसरी बस्नु त, सजिलो गरेर पहिला यसरी अलिकति यहाँ क्यामेरा मिलाउँछु है, क्यामेरा मिलाउँछु। सबैजना घोप्टो परेर हामी, मैले अघि आसनहरूको नाम थुप्रो भएकोले मैले नाम लिएको छैन, अब म गर्दै नाम लिन्छु ल। अब सबभन्दा पहिला हामी मकर आसन गर्छौँ है। सबभन्दा पहिला हामी मकर आसन गर्छौँ। मकर आसन गर्नुको निम्ति पहिला कुइनाले आफ्नो जिउलाई टेक्ने ल। 26 जना आइसक्नुभयो। अब सबभन्दा पहिला है मलाई देख्दै हुनुहुन्छ होइन त, यसलाई हेर्नु है, यसरी कुइनाले टेकेर यो यसरी चिउँडोलाई यसरी राख्ने है, यो यसरी। अब हामी पालै पालो यो अब अस्ति पनि गरेकै हो, फेरि पनि गर्छौँ ल त। एक एकवटा पहिला 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। हेर्नु त, मकर भनेको गोही हो के, त्यो एकदमै अल्छे हुन्छ, त्यसले त्यसको पुच्छर चलाउँदाखेरि यसरी नै चलाउँछ है। अब दुईटै गुणा एकैचोटि ल, अब चाहिँ याद गर्ने, अनि त्यो आनन्द कहाँनिर बढिरहेको छ त्यो पनि याद गर्ने है। शरीरको कुन कुन अङ्गमा अहिले हामी यसरी चलाउँदाखेरि यो गोडाको नसाहरू त्यो जोर्नीहरूमा कस्तो आनन्द भयो त। एक दुईटै गोडा, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। हेर्नु त, यस्तो पनि अब केही गरे जस्तो लागेको छ छैन नि है, केही नगरे जस्तो भए पनि हेर्नु त हाम्रो यो मेरुदण्डको पछाडिको भाग र नसा गोडाको कति आनन्द भयो। अब यो सँगसँगै हामी अर्को पनि सजिलो छ, भुजङ्ग आसन। केही छैन, सर्पले जस्तो टाउको उठाउने हो, स्नेक पोज अथवा यसलाई कोब्रा पोज पनि भन्छ है। यो चाहिँ अब हाम्रो हेर्नु यहाँ यो नाभि भर्सक यो नाभिदेखि तल नउठोस् ल, अनि नाभिदेखि माथि चाहिँ पुरा उठोस् यसरी है। त्यसले गर्दा हाम्रो यो मेरुदण्ड पुरै यति लचिलो हुन्छ, यति लचिलो हुन्छ। अब त्यहाँको आनन्द खोज्ने, त्यसको लागि के गर्ने, हामी 5 खालको गर्छौँ है। भुजङ्ग आसन हामी 5 खालको गर्छौँ है, गनी गनी। यो पहिला सबभन्दा पहिला यसरी त यसरी यो चिउँडो तल भुइँमा पुर्याउने यसरी। अब पुरै श्वास लिँदै माथि उठ्ने, श्वास लिँदै पुरा श्वास लिने है, पुरा श्वास लिएर उठ्ने र माथि तन्किने, अनि अलिकति तल आएर गर्ने यो।
अर्ध भुजङ्ग यो यहाँ अलिक तल आएर अडिने, यो कुइना उठेको छ नि, कुइना भुइँमा नहोस् ल। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब फेरि एकचोटि है, फेरि तल जाउँ। श्वासलाई एकदम सामान्य हुन दिने है, थकाइ मार्ने एकछिन। अब फेरि श्वास लिउँ, पुरा श्वास लिएँ, श्वास लिएर माथि जाने अनि त अलिकति तल आएर अडिने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त पछाडिको कम्मरको भागमा कस्तो प्रभाव पर्यो। अब अघि यो दुई गोडा यसरी जोडेको थियौँ होइन, अब यसरी फटाउँ त यसरी। अब हामी तिर्यक, तिर्यक भनेको छड्के, दायाँ र बायाँ है। पहिला श्वास लिउँ, पुरा श्वास लिने ल, पुरा श्वास लिएर पुरा उठ्ने, पुरा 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 उठ्ने। अनि यसरी यताबाट देब्रेबाट दाहिने गोडाको कुर्कुच्चा हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त मेरुदण्ड सदा पेट बटारिन्छ, आज मेरुदण्डै बटार्यौँ। बिस्तारै तल आएर सामान्य हुने। आहा, श्वास सामान्य भएपछि फेरि श्वास लिँदै उठ्ने, श्वास लिँदै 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 उठ्ने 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 माथि उठ्ने। अब देब्रेतिरको कुर्कुच्चा हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। यो झन् आनन्द रहेछ नि त, हेर्नु त, यो आनन्द कहिले हामीले अनुभूति गर्नै पाएको थिएन। आहा, झन् आनन्द। अब फेरि श्वास लिउँ, माथि उठौँ, टक्क पुरै उठ्ने है नाभिमा। अब त्यसपछि फेरि देब्रेतिरबाट दाहिनेकै कुर्कुच्चा हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। आहा, आहा, एकछिन थकाइ मारौँ। अब फेरि श्वास लिउँ, पुरा पुरा श्वास लिने अनि दाहिनेबाट 1 2 3 4 5 6 7 8 9 10। आहा, ल अर्ध भयो होइन, तिर्यक भयो। अब पूर्ण, अब पूर्ण चाहिँ पुरै है माथि उठ्ने ल त, यत्तिकै सिधा। यो अब गोडा जोड्ने है, अब चाहिँ उता पुच्छर भयो। अब श्वास लिएर माथि उठ्ने, टक्कै उठ्ने ल, 1 2 3, आकाश हेर्ने, 4 5 6 7 8 9 10। आहा, यो एक खालको पूर्ण भयो है। अब अर्को खालको पूर्ण चाहिँ हेर्नु, यो अब हत्केला माथि हत्केला राख्नु त यसरी ल, एकछिन रेस्ट गरौँ है, रेस्ट गरौँ। अब बिस्तारै, अब श्वास लिँदै, श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ, पुरा श्वास लिएर माथि उठ्ने ल, 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त यत्तिकै बसिरहँ जस्तो लाग्ने रहेछ ल। आहा, हेर्नु त, बिस्तारै पूर्ण हामीले दुई खालको गऱ्यौँ है। अब अर्को दुईटै हातलाई पछाडि लगाउँ त, यसरी पछाडि लाने, यसरी पछाडि लगाएर नि यो हातले यो हातलाई यसरी समाउने है, पुरा समाउने र पुरै बल हातमा लगाएर अनि के गर्ने, श्वास लिएर फेरि नाभिभन्दा माथि उठ्ने।
श्वास लिँदै, जुरुक्कै श्वास लिँदै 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 उठ्ने। ल अब 1 2 3 4 5 6 7 8 9 10। हात र मेरुदण्ड कति तन्क्यो याद गर्नु ल। आहा आहा। ल अब अन्तिम एकपटक है, फेरि त्यसरी नै पुरा यो हात यहाँ हेर्नुहोस् न तन्क्यो त्यसरी। अब मेरुदण्ड पुरै श्वास लिएर, श्वास लिएर तन्किने तन्किने माथि उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा। अर्को हेर्नु त, जसो गऱ्यो त्यही आनन्द। हेर्नु त अहिलेको आनन्द झन् नयाँ खालको आनन्द। आहा आहा। एकछिन रेस्ट गरौँ, अब एकछिन रेस्ट गरौँ। अब यो पछि हामीले घोप्टो परेर गर्ने आसन। अब पालो आएको छ शलभ आसनको। शलभ भनेको फट्याङ्ग्रा, सलह हुन्छ नि, सलह हाम्रो घाँस खाने बाली खाने। अब यसको लागि के गर्छौँ हामी, आफ्नो हातलाई जाङ मुनि तिघ्रा मुनि यसरी राख्छौँ। सदा हामी यहाँ हात अगाडि राखेर गर्थ्यौँ, आज यसरी गर्छौँ नयाँ तरिकाले है त। अब यो तिन खालको गर्छौँ यो है। हेर्नुहोस्, अब यो सबभन्दा पहिले पालै पालो एक एकवटा गोडा हामी श्वास लिएर अनि हामी पछाडि तन्काउँछौँ। पहिला श्वास भरौँ त, पुरा श्वास भरौँ, चिउँडो तल भुइँमा छ, हात मुनिमा छ। अब सरक्कसँग दाहिने गोडालाई उठाउँ त, श्वास भरेर पुरा श्वास भरेर जुक्क उठाउने, तन्काउने, पर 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 कसैले तानिराखेको छ याद गर्ने, ऊ ताने जस्तो गर्दा 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त हाम्रो खुम्चेको नसाहरू तन्क्यो कि तन्केन याद गर्ने, नसाहरूमा एक खालको आनन्द बढ्यो। अब देब्रेको पालो, श्वास लिउँ पहिला, पुरा श्वास भरौँ, अनि देब्रे गोडा तनक्क तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त च्यापिएको नसा पनि खुकुलो भयो। आहा। फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, देब्रे दाहिने गोडा तनक्क तन्काउँ, पुरै पुरै तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा। अब देब्रेको पालो, श्वास भरौँ पहिला, जुरुक्क उठाउँ, तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा। अब एक एकवटा त तन्कायो, अब दुई दुईवटै दुईटै एकैचोटि तन्काउने। अब हजुरहरू कसैको अलि कम्मरको समस्या छ, साह्रै दुख्ने त्यस्तो चाहिँ समस्या छ भने त्यो बल्झिन सक्छ। दुईटै गोडा एकैचोटि नउठाइस्यो है, सक्नेले मात्रै उठाउने, त्यस्तो कम्मर दुख्ने त्यस्तो चाहिँ छ भनेदेखि जबरजस्ती नगर्ने ल, बिस्तार न। त्यस्तो भयो भने हामीले दुईटै गोडा उठाइरहँदाखेरि हजुरहरूले एउटा एउटा पालोको पालो उठाउनु होला है त। ल सुरु गरौँ। पहिला श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास नभरी उठ्दैन है, श्वास पुरा भर्ने। अनि जुरुक्क दुईटै गोडालाई यसरी बिस्तारै उठाउने, यसरी 1 2 3 4 5 6 7 8 9 10। नाभि चाहिँ भुइँमै हुनुपर्छ है, हेर्नु त्यसो गर्दाखेरि बिस्तारै राख्ने तल, नाभि र दुईटा हातले थाम्ने हो।
अब ल फेरि श्वास सामान्य भइसक्यो। अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ र नाभिदेखि पछाडिको भाग मात्रै उठाउने है, सम्झी सम्झी उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त हाम्रो क्रिया कति वैज्ञानिक छ पुरै। अघि भुजङ्ग आसन गर्दाखेरि हामीले के गर्यौँ? नाभिभन्दा अगाडिको भाग उठायौँ। अहिले के गर्दैछौँ? नाभिभन्दा पछाडिको भाग उठाउँदैछौँ। हेर्नु त। अब यसरी नै अब अर्को चाहिँ अब हात पनि तन्काउँछ। अब पालै पालो हात र गोडा एकैसाथ। यसो गर्नु त अब दुईटै हातलाई यसरी पछाडि राखेर अब दाहिने हात अगाडि राख्नु त। ल अब दाहिने हात र देब्रे गोडा है, पुरा पहिला श्वास भर्छु, देब्रे हात पछाडि छ है, हेर्नु कि। अब हामी श्वास पुरा भरेर अनि उठ्छौँ, हात पनि गोडा पनि, दाहिने हात देब्रे गोडा। ए कति उठ्न सकिन्छ? दाहिने गोडा तल भुइँमा भुइँ नछोडोस् है। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त हाम्रो गुरुहरूले कति वैज्ञानिक गर्नुभएको छ। अघि अगाडि पछाडि, अहिले एकैचोटि अहिले अगाडि पछाडि एकैचोटि हामी तन्क्यौँ। अब देब्रे हातको पालो, ल दाहिने हात पछाडि, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। अब जुरुक्कै उठाउनु, देब्रे हात र दाहिने गोडा तनक्क। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि एकछिन थकाइ मारौँ। अब देब्रे हात पछाडि, दाहिने हात अगाडि है। अब पुरा श्वास भरौँ, टक्क उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि दाहिने हात पछाडि, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ। देब्रे हात अगाडि, दाहिने गोडा पुरा तन्काउँ, टक्कै उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा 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 आहा। ल कस्तो आनन्द है, हेर्नु त जे गर्यो त्यही आनन्द छ। अब यसपछि अब हामी के गर्छौँ, अगाडि र पछाडि अहिले तन्कायौँ, त्यसरी अब होइन, अब दुइटै हात दुइटै गोडा है पुरै हामी अगाडि यसरी लगेर यहाँ समाउँछौँ। र अब हामी के गर्छौँ, आफ्नो शरीरलाई चाहिँ पुरै नाभिमा टिकाएर धनु बनाउँछौँ, धनुरासन गर्छौँ। ल त पुरा श्वासहरू पहिला, अनि गोडा खुम्च्याउने र अनि यसरी यहाँ समाउने। अब पुरा श्वास लिने, जुरुक्क उठ्ने, पछाडि उठ्ने, अगाडि उठ्ने। ल 1 2 3 4 5 6 7 8 9 10। मेरुदण्ड त हेर्नु त पानी पानी भइसक्यो। सँगसँगै हाम्रो पेटभित्रको अङ्गहरू, मुटु फोक्सो त अघि हामीले शक्ति सञ्चालन गर्दाखेरि चलाएको थियौँ, अहिले पुरै पेटको हेर्नुहोस् त हाम्रो पुरै कलेजो, प्याङ्क्रियाज, ठुलो आन्द्रा, सानो आन्द्रा है सबैदेखि लिएर तल जननेन्द्रियको भागहरू समेत पुरै हाम्रो चलेको छ। हेर्नु त यसले गर्दाखेरि पुरै हाम्रो पेटको पुरै चाहिँ स्वास्थ्य बढिरहेको छ। हेर्नु त अब फेरि श्वास भरौँ, पुरा श्वास भरौँ, घुँडा खुम्च्याउँ। अब जुरुक्कै उठौँ, अगाडि उठौँ, पछाडि।
1 2 3 4 5 6 7 8 9 10।
अब एकछिन
एकछिन रेस्ट गरौँ।
अब फेरि घोप्टो परेर गर्ने आसनको सजिलो आसन है। अब चाहिँ हामी उडे जस्तो हुन्छ, नौका आसन गर्छौँ, विपरीत नौका आसन। नौका आसन चाहिँ खास उत्तानो परेर गरिन्छ, यो चाहिँ अब घोप्टो परेर गर्दा विपरीत। अब हामी पहिला श्वास भरौँ त, पुरा पुरा श्वास भरौँ, अनि पुरा यो अब
यस्तो गरेर हात अगाडि, गोडा पनि यसरी पछाडि उडी हो, नाभि मात्रै छ है भुइँमा, हेर्नु त। 1 2 3 4 5 6 7 8 9 10।
जे गर त्यही आनन्द, हेर्नु त। अब एकपटक फेरि है, पुरा श्वास भरौँ, पुरा पुरा श्वास भरौँ,
अनि अगाडि हात पछाडि घुँडा। 1 2 3 4 5 6 7 8 9 10। आहा
श्वास सामान्य भयो। अब एकदम हामी बच्चाको याद गरौँ। बच्चाको बेलामा हामी कहिलेकाहीँ हामी एक्लै भयौँ होला, एक्लै खेल्यौँ होला, अनि खेल्दा खेल्दै गल्यौँ होला र अनि हामीले यी पृथ्वीकै काखमा, पुरै धरतीको काखमा हामी लुटुक्क पऱ्यौँ होला थकायौँ भने। अब त्यो बालासन गर्छौँ
है। अब आनन्दसँग अब कसरी गर्ने यहाँ हेर्नु है। म अब कतापट्टिबाट देखाउँ ल, म देब्रेपट्टिबाटै देखाएँ ल। यो देब्रे हात मेरो खुम्चेको छ हो, यता दाहिने हात पछाडि, यी दाहिने गोडा र दाहिने हात सिधा छ, देब्रे हात र देब्रे गोडा यसरी ल। अब यसरी ल, यो गालै थपक्कै है, भुइँमा टपक्कै सबै यसरी भुइँमा ल त हेर्नु, पुरै धरती माताको त्यो न्यानो हेर्नुहोस् त। यसरी हामी कति निदायौँ होला, याद गर्नु। आनन्द छ छैन। अब के गर्ने, अब हामीसँग समय धेरै छैन। अब अर्कोपट्टि पनि यसरी नै ल। अब देब्रे हात र देब्रे गोडालाई सिधा बनाऊ। अब दाहिनेपट्टि दाहिने हात यसरी खुम्च्याउँ। अब त्यसपछि गोडा पनि यसरी खुम्च्याउँ ल, लटक्क पऱ्यो यसरी। आहा आहा, हेर्नु त आनन्दको महसुस गर्ने। तल धरती माताको त्यो न्यानो माया, त्यो वात्सल्य त हामीलाई पाइरहेको छ भने त याद गर्ने। आहा आहा। ल अब बिस्तारै श्वास सामान्य भइसकेको छ। शरीर पनि हेर्नु त कति हल्का, कति आनन्द। अब हामी उत्तानो परेर गर्छौँ, घोप्टो परेर गर्ने आसन सकियो। अब यसरी देब्रेपट्टिबाट कोल्टो फर्केर यसरी अब जाने, यसरी पर। म चाहिँ अलिक पर गएँ हजुरहरूलाई देख्नको लागि है, देखियोस् भन्नको लागि गएँ म। अब ल ल, अब देख्नुहुन्छ नि है, देख्दै हुनुहुन्छ होइन? ल अब यो पछि गर्छौँ हामी अब मर्कट आसन। मर्कट भनेको बाँदर, बाँदरलाई जस्तै अब हामी जिउ मर्काउँछौँ। हेर्नुहोस्, 5 तरिकाले मर्काउँछौँ। के गर्ने, आज समय पो भ्याउने एकदम हेर्ने, 5 तरिकाले मर्काउँछौँ। हेर्नु है, म थोरै थोरै गर्छु। पहिला यो गोडालाई यसै अलिकति फटाउने, अनि यो घोडा र यो देब्रे घुँडा र यो दाहिने घुँडा दुवैतिर यसरी जमिनमा हुन्छ। यो प्रयास गर्ने, पुरै मेरुदण्ड बटारिन्छ र अनुहार उतापट्टि यसरी गर्ने। ल 1 2 3 4 5 6 7 8 9 10। अब यसरी नै पुरा श्वास भर्ने पहिला, अनि श्वास छोड्दै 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 दुईटै घुँडा देब्रेपट्टि भुइँमा होस् अनि मोडा यता दाहिनेतिर। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब दुईटै घुँडा सँगसँगै अब है यसरी दुईटै घुँडालाई सँगै राखौँ। अब त्यसरी नै दाहिनेतिर घुँडा देब्रेतिर मोडा है। पुरा पहिला श्वास भरौँ अनि श्वास छोड्दै छोड्दै पुरै बटारिने पुरै बटारिने पुरै बटारिने। 1 2 3 4 5 6 7 8 9 10। आहा, जति धेरै बटार्न सकियो बटारियो उति आनन्द आउँछ है, उति आनन्द आउँछ। अब फेरि श्वास भरौँ र श्वास भरौँ र फेरि घुँडा दुवै एकै ठाउँ ल्याउँ। अब देब्रेतिर घुँडा दाहिनेतिर मोडा, पुरा पुरा बटारिने बटारिने बटारिने। 1 2 3 4 5 6 7 8 9 10। आह, दुई खालको भयो होइन। अब अर्को चाहिँ हामी के गर्छौँ, पहिला श्वास पुरा भरौँ अनि गोडालाई खुम्च्याउँ। यो माथि हावामै छ है, यो तल भुइँमा नराख्ने। अब दाहिनेतिर यस्तो गरेर घोडा तल भुइँमा यसरी, अनि 1 2 3 4 5 6 7 8 9 10। आहा आह, याद गर्ने है, याद गर्ने है, एकदमसँग याद गर्ने। मेरुदण्ड कस्तो हुँदैछ याद गर्ने, मेरुदण्डमा आनन्द बढ्दैछ कि छैन त्यो आनन्दमा ध्यान, एकदम आनन्दमा। पुरै। अब फेरि गोडा खुम्चाएर हावामा राखौँ अनि श्वास पुरा पुरा भरौँ र अब कतापट्टिको पालो, देब्रेपट्टि, देब्रेपट्टि घुँडा, दुइटै घुँडा दाहिनेतिर मुढा है। ल हेर्नु त, आहा, 1 2 3 4 5 6 7 8 9 10। तिन खालको भयो नि त। अब फेरि श्वास सामान्य हुन दिने। श्वास सामान्य भइसकेपछि अब फेरि हामी के गर्छौँ, अब देब्रे घुँडालाई ल्याएर यहाँ दाहिने घुँडाको तिघ्रामा राख्ने। हेर्नु त यसरी पुरा श्वास भरौँ अनि श्वास छोड्दै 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 यो घुँडाले सकेसम्म जमिन छुन कोसिस गर्ने, छुएन भने नछुहोस् है। यता दाहिनेतिर पुरै पल्टिने, पुरै बटारिने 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 बटारिने, कति सकिन्छ पुरै यो मेरुदण्ड बटारिने। 1 2 3 4 5 6 7 8 9 10। ओहो ए, यस्तो बटारिनु त झन् आनन्द हुने रहेछ। आहा आहा, एकछिन थकाइ मार्ने, एकछिन थकाइ मार्ने। अब फेरि दाहिने गोडाले यो देब्रे गोडाको तिघ्रामा राख्ने र अब पुरै श्वास लिने। अब श्वास छोड्दै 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 पुरै बटारिने है, पुरै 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 सकेसम्म यो। ल 1 2 3 4 5 6 7 8 9 10। अब एउटा बाँकी छ। अब अर्को चाहिँ हेर्नु है, पुरा श्वास भरौँ त, पुरा श्वास भरौँ अनि देब्रे गोडालाई उठाउँदाखेरि टक्क उठाउने। अब पुरै मेरुदण्ड बटारिएर यो देब्रे गोडालाई दाहिने हातको हत्केलामा राख्ने यसरी। अब शिर उतापट्टि देब्रेतिर, देब्रे हातको माझी औँला हेर्ने। 1 2 3 4 5 6 7 8 9 10।
ओहो, अब बिस्तारै श्वास सामान्य भयो, फेरि श्वास भर्ने, पुरा श्वास भर्ने, जुरुक्क दाहिने गोडा उठाउने। अब यो लगेर अहिले जस्तै यो देब्रे हातको हत्केलामा राख्ने पुरा यसरी, अनि अनुहारले यता दाहिने हातको माझी औँला हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, पाँच खालको मर्कट आसन गर्नु अनि। ओहो, एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ। अब फेरि अर्को आसन आउँछ है। अब चाहिँ फेरि पेटलाई पुरै अब पवनमुक्त आसन गर्छौँ। अब पवनमुक्त आसन हामी पहिला एक एक गोडा गोडाको गर्छौँ, त्यसपछि दुवै गोडाको पालो पालो गर्छौँ। र यसमा चाहिँ हामी के गर्छौँ, अरू बेलाको पवनमुक्त आसनमा हामी शिर उठाउँदै हिँड्थ्यौँ, तर अहिले चाहिँ आज हामी शिर उठाएर हामी घोडा ढोक्छौँ है त। पहिला श्वास भरौँ, पुरा श्वास भर्ने, पेटभरि श्वास भर्ने, पुरै नाभि फुलेको छ। अब दाहिने गोडा यस्तो गरेर खुम्च्याउने र अनि कैँची पारेर अब श्वास छोड्ने, श्वास छोड्ने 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 छोड्ने, पुरै छोड्ने र अब यसरी अब शिरले पुरा ढोक्ने। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, अनि देब्रे गोडा खुम्च्याउँ र अनि कैँचीमा अब श्वास छोडौँ छोडौँ, पुरै छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। ओहो हो हो, आज त सातै बल्ल जस्तो छ ल। हेर्नु त। अब फेरि श्वास भरौँ, श्वास पुरा श्वास भरौँ र दाहिने गोडा फेरि खुम्च्याउँ। अब श्वास छोडौँ छोडौँ छोडौँ, पुरै ढोक्ने है, घुँडा ढोक्ने। 1 2 3 4 5 6 7 8 9 10। श्वास सामान्यमा फेरि श्वास भर्ने, पुरा श्वास भरौँ। अब देब्रे गोडा खुम्च्याउँ र अनि फेरि शिर उठाएर पुरै श्वास छोडौँ छोडौँ, पुरै छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। अब एक एक गोडा गरियो। अब दुईटै गोडा एक एकचोटि है। अब चाहिँ फेरि पुरा श्वास भरौँ त, पुरै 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 पुरा पेटभरि श्वास। त्यसपछि दुईटा गोडा खुम्च्याउने र अब दुईटै गोडा तान्ने, अब शिर उठाउने। 1 2 3 4 5 6 7 8 9 10। पेटभित्रको वायु निस्किन्छ भने पनि निस्कियोस्, केही छैन, कति आनन्द हुन्छ। पुरा निचार्ने है, पुरा निचार्ने। अब फेरि पुरा श्वास भरौँ अनि गोडा खुम्च्याउँ, दुईटै गोडा। अब शिर उठाएर एक छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। अब खुम्चिएको यो खुम्चियाको पेटलाई अब हामी तन्काउँछौँ। खुम्च्याएर मात्रै भएन, तन्काउनु पनि पऱ्यो नि त होइन। अब तन्काउँदाखेरि चाहिँ हामी कसरी तन्काउँछौँ भन्दा त हामीलाई थाहा छ, अरू विधिहरूमा नि हामीले गरेकै हो। यो पछि अब हामी सेतु बन्धासन गर्छौँ। पुरै श्वास भरेर हामी यो कम्मरको भागलाई, पेटको भागलाई माथि उठाउँछौँ। तल पाइतला र कुमको भरमा हामी चाहिँ आफ्नो शरीरलाई माथि उठाउँछौँ। पहिला पुरा श्वास भरौँ त, अनि त्यसपछि गोडा खुम्च्याउँ है। अब यो हातलाई तल जमिनमै होस्, सक्नेले यहाँसम्म आउनु होला, नसक्ने ल पुरा है त। श्वास भरेको छैन त, फेरि न त फेरि भरौँ, टक्क उठाउँ। ए अघि खुम्च्याएको पेटलाई अब के तन्काउने, यी मेरुदण्ड पनि कुप्रियो। 1 2 3 4 5 6 7 8 9 10। ओहो, आहा आहा, ल अब अझै छ, फेरि श्वास भरौँ, पुरै श्वास भरौँ। ल अहिले चाहिँ प्रयास गरौँ, त्यो पर गोडामा नली खुट्टामा गोलीगाठा लिएर समाएर उठ्ने कोसिस गरौँ। ल ल फेरि गोडा खुम्च्याउँ, श्वास पुरा भरौँ र यहाँसम्म आउने है। ल कति सकिन्छ प्रयास गर्ने, नसकेदेखि तलै होस्। ल जुर्क उठ्ने, उठ्ने, 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त यो सेतुबन्ध आसनले कहाँ कहाँ प्रभाव पार्यो हेर्नु त। पुरै अहिले खुम्चेको त्यो पेट तन्किँदाखेरि पुरै पेटको पुरै अङ्गहरू कति स्वस्थ भयो नि त, पुरै सक्रिय भयो। आहा, पेटको नसाको कुनै अब त्यो समस्याहरू सबै अब यसबाट चाहिँ हल हुन्छ। अब कति सकिन्छ, सक्नेले मात्रै प्रयास गर्ने है। अब हामी त्यसरी नै उठाएर बिचमा मेरुदण्डलाई यो अब कम्मरलाई चाहिँ यो हातले थामेर पुरै यस्तो झोलुङ्गे पुल जस्तो बनाउँछौँ। ल सस्पेन्सन ब्रिज बनाउँछौँ। अब हामी बिचमा उठेको हुन्छ नि, अनि छेउछेउमा नुहेको हुन्छ त्यो सस्पेन्सन ब्रिज है। अब त्यसरी नै पहिला लु त गोडा खुम्च्याउने हो, अनि पुरा श्वास भर्ने, पुरा श्वास भर्ने भर्ने भर्ने, अब जुरुक्क उठ्ने उठ्ने, यसरी उठेर अब यो हातले हेर्नु है, यहाँ सपोर्ट गरेको छ। अब बिस्तारै त्यो गोडालाई बिस्तारै बिस्तारै पर लाने, एकैचोटि झट्ट नलाने, कति सकिन्छ टिक्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै पछाडि आउने, झट्टै नगर्ने। र यसो गर्दाखेरि हेर्नुहोस् त यहाँ यो धर्नासन भन्छ यसलाई, पुरै आहा ठुलो नसा, चेप्टो परेको नसा हुन्छ, कति आनन्द तनक्क तन्क्यो नि त, छुट्टै यसको अनुभव। अब फेरि एकपल्ट प्रयास गरौँ ल, फेरि एकपल्ट प्रयास। यो आखिरी प्रयास गर्दा सकिने त हो है, प्रयास गर्दा सकिने त हो यो। ल एकचोटि पुरा श्वास भर्ने, अब जुरुक्कै उठ्ने, जुरुक्कै उठ्ने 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 उठ्ने, पुरा कति उठ्ने, अनि त्यसपछि अब बिस्तारै होसले, एकदम होसले 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै सामान्य अवस्थामा आउने। आहा, ल हेर्नु है यहाँ यो जाङको यो तिघ्राको नसा कस्तो भयो पुरै। अब यो नसालाई ठिक पार्नु पर्यो नि त। अब यो नसालाई ठिक पार्नको निम्ति अब हामी गोडालाई तन्काउँछौँ, थोरै उठाउँदै यसरी एक एकवटा पहिला यसरी उठाउँदाखेरि यो पाइतला बुढी औँठा आफ्नो हाम्रो आँखातिर ल्याउँछ यसरी, यसरी उठाउँदा यसरी थोरै, धेरै यति माथि होइन है, थोरै मात्रै यति, यति कति 45 डिग्री होला। ल 1 2 3 4 5 6 7 8 9 10। अघि यहाँको नसाको अहिले कस्तो भयो त, यो सन्तुलित भयो भने याद गर्नु ल, बिस्तारै राख्ने। अब त्यसरी नै देब्रे गोडा पनि तन्काउँ त, त्यसरी नै पलक्कै बुढी औँठा मेरो चाहिँ अब आउँदैन है, मेरो चाहिँ उताको उतै छ, म यसरी ल्याउनु सक्दिनँ। अब तपाईँहरू चाहिँ पुरा ल्याउनुहोस् है। 1 2 3 4 5 6 7 8 9 10।
अब एक एक गोडा मात्रै ल्याएर भएन, अब दुईवटै गोडा पनि ल्याउँला एकैचोटि। यसरी पुरै पुरै दुईवटा गोडा एकैचोटि उठाउने, पुरै बुढी औँठा आफूतिर फर्कियोस्। यो उत्तानो पाद आसन है, यो सबै माथि उत्तानो फर्केको छ नि त यो आकाशतिर। 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नु त, पुरै हेर्नु त, अब तल दुइटै गोडाको पुरै कस्तो आनन्द बढ्यो कि बढेन याद गर्ने है, महसुस गर्नु ल। क्रिया गर्ने मात्रै होइन, त्यसबाट के हुँदैछ त्यो थाहा पाउने आत्मज्ञान भनेको त्यही हो। यही थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै थाहा पाउँदै अनि आफ्नो चाहिँ पुरै भित्र चाहिँ पस्दै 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 गइसकेपछि मात्रै अनि हामी परमात्मासम्म पुग्न सकिन्छ। बाटो हाम्रो यही हो। अब हाम्रो के भयो, सबै अब चाहिँ तल पाइतलादेखि गोडाको नसाहरू सबै मेरुदण्ड सबै हामीले सबै हामीले चलायौँ फलायौँ। अब हामीले शिरको भाग त बाँकी नै छ नि त। शिरको भागलाई अब हामी कसरी सक्रिय बनाउँछौँ भन्दाखेरि त अब हामी सर्वाङ्ग आसन गर्छौँ। हाम्रो सबै अङ्ग जम्मै माथि ल्याउँछौँ हो। अनि त्यो सबै हाम्रो चाहिँ रक्त सञ्चार सबै हाम्रो चाहिँ मस्तिष्कमा सबै हाम्रो आँखामा नाकमा कानमा सबै आइसकेपछि त्यो पुरै शक्ति अब हामी पुरै अनुहारको भागमा अब हामी ल्याउँछौँ र त्यो पुरा अब हामी सर्वाङ्ग आसन गर्छौँ। त्यसको निम्ति अब हजुरहरूले कति के गर्नुहुन्छ म एकचोटि अब हेर्न त सक्दिनँ होइन, अब म हजुरलाई एकदम सजिलो गरेर देखाउँछु ल, सजिलो गरेर देखाउँछु म, सजिलो गरेर ल हेर्नु है। सबभन्दा पहिले आफूलाई सरक्क यसरी राख्नु त आफ्नो ठाउँ अनुसार ल। ए यसो गर्ने है, सजिलो केही छैन है, हेर्नु सकिन्छ ल। पहिला अब हामी यो गोडालाई उठाउने, बिस्तारै उठाउने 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 उठाउने, अझै उठाउने, यो पछि शिरतिर लाने यसरी उठायो। अब त्यसपछि अब यसरी पुरा यसरी अब यति गरिसकेपछि अब यो उठेको यो मेरुदण्डलाई अब हामी यो हातले यसरी थाम्ने थाम्ने, अब सरक्कै कति सिधा हुन सकिन्छ हुने। ल यसरी 1 2 3 4 5 6 7 8 9 10। अब यो चलाउनु मन लाग्छ भने चलाउने, यो चलाउनु जरुरी चाहिँ छैन, बिस्तारै आउने है। यो एउटा तरिका। अब यतापट्टि फर्केर पनि म देखाउँछु ल, हेर्नु सजिलो। अब मेरो पुरै जिउ चाहिँ नदेखिन सक्छ है, उताबाट त देखिन्थ्यो। अब यसरी खालि मैले यो तरिका मात्रै यहाँ हेर्नु, अब पुरै अब यो उठाउने उठाउने यसलाई अब यो पुरै ल्याउने, यो यी यसरी पुरै यसो गरेर ल्याउन सकिन्छ यसरी। यी अब यसलाई अब हातले समाउने अनि सिधा पार्ने यसरी, केही छैन। हेर्दा सबै अङ्गहरू माथि छ, पुरै शिरमा सबै शक्ति आएको छ यसरी। बिस्तारै जाने। ल ल यहाँहरूलाई मैले हेर्न सकिनँ है, अब कसले कति प्रयास गर्नुभयो, ठिक छ। अब हाम्रो साथीहरू बढ्नु भएको रहेछ, को को बढ्नु भएको याद भएन है, हेर्नु एकचोटि ल। पछि आउनुभएछ ल, अग्नि सर पनि आउनुभएछ, हाम्रो सुलोचनाजी हाम्रो क्यानाडा पनि जोडिनु भएछ ल त। माया भट्टराई कहाँबाट जोडिनु भयो? ल ठिक छ, यहाँ हजुरहरू सबैलाई मैले यतिखेर पछि भयो भने हार्दिक स्वागत गरेँ। अब हाम्रो सकिनै आँटिसक्यो है। अब त्यसपछि हामी के गर्छौँ, अब अघि हामीले पुरै शिरको भागमा पुरै शक्ति ल्यायौँ, के गर्यौँ होइन। अब त्यसपछि अब अब हाम्रो शरीरको अगाडि र पछाडि भागलाई मिलाउनु पनि छ नि त। साँच्चैको नौकासन चाहिँ अब हामी गर्छौँ ल। साँच्चैको नौकासन चाहिँ अब हेर्नु है, अघि चाहिँ विपरीत नौकासन गरियो, अब चाहिँ यो मेरुदण्ड, यो कम्मरले मात्रै अब शरीरलाई चाहिँ थाम्छ, अगाडि र पछाडि पुरै हामी उठ्छौँ पुरा है। पुरा श्वास लिउँ पहिला, पुरा श्वास भरौँ, अनि यसरी गोडा उठाउँ, हात पनि यसरी 1 2 3 4 5 6 7 8 9 10। है हेर्नु त, अब पुरै सबै शरीरको सबै अङ्गहरूलाई पुरै चलायौँ। अब फेरि एकपटक पुरा श्वास भरौँ है, पुरा श्वास भरौँ, अनि शिर पनि उठाउँ, पाउ पनि उठाउँ, टक्क उठाउँ यसरी त यो डुङ्गा 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। अब अघि घोप्टो परेर हामी धरती माताको काखमा हामी लुटुक्क हामी निदाएको थियौँ। अब हामी कोक्रोमा पनि अब हामी आफै खेल्छौँ र आफै निदाउँछौँ है। आनन्द बालासन। त्यसको लागि के गर्ने, पहिला श्वास भर्ने, अनि यो हेर्नु है पुरा शिर पनि उठाउने, अनि यो हातले बुढी औँठा समाउने। अब हामी कोक्रोमा छौँ है, हेर्नु कोक्रोमा छौँ है। ल यसरी खेलौँ त है, ल पुरै यसरी ल मेरुदण्ड मात्रै छ तल होइन, अरू सबै भाग उठेको छ। ल खेल्नु यसरी आनन्द बालासन कति खेलियो होला हेर्नु त, यसरी यसरी कति भोक लाग्दाखेरि हामीले आफ्नै यो बुढी औँठा यसरी चुसियो होला, यसरी हेर्नु त, यसरी यसरी ढोग्यौँ होला, कस्तो के के गर्यो याद गर्नु है। यो आनन्द बालासन। ल हेर्नु त, अब अहिले पनि हामीले चाहिँ फुर्सद समय हुँदाखेरि हेर्नु त, यसो गर्दाखेरि लाज मान्नु पर्दैन, हाम्रो शरीर सबै तनावहरू यसले पुरै दूर हुन्छ र आनन्द प्राप्त हुन्छ। हेर्नु त, हाम्रो चाहिँ पुरै मेरुदण्डहरू कहिलेकाहीँ धेरै बेर उठेर काम गर्दाखेरि अथवा एकै नासको बस्दाखेरि पनि त कति पीडा भएको हुन्छ मेरुदण्डलाई, आनन्द यसरी आउँछ। हेर्नु त पुरै आहा आहा ढोग्नु पुरै यसरी हामी ढोग्ने चुस्ने है त। आहा ल आहा हेर्नु त, जे गर त्यही आनन्द आनन्द। आखिर आनन्द त सबै आनन्द त हाम्रै शरीरभित्र रहेछ नि त, हेर्नु त हाम्रै मनमा रहेछ। ओहो अब आजको हाम्रो पूर्ण आरोग्य योगको सबै आसनहरू अब हाम्रो चाहिँ सकिसक्यो। अब एउटा मात्रै बाँकी छ। त्यो आसन सकिन साथ हामी तुरुन्तै ध्यानमा जान्छौँ है। त्यसो हुँदाखेरि हजुरहरूले अब जाडोको मौसम छ, न्यानो कपडा केही व्यवस्था गर्नुपर्छ भने ल्याएर अगाडि राख्नुहोला। टोयलेट जानुपर्ने छ अथवा थोरै केही मुख सुकेको भए पानी यसो चाहिँ थोरै एक चुप्की खाने भए त खानुहोला। र अब हामी पाद वृत्तासन गर्छौँ है। पाद वृत्तासन कसरी गर्छौँ हेर्नु त, तपाईँ रेडी हुनुभयो नि होइन, के छ बाहिर जाने भने त्यस्तो केही छ, रेडी हुनु ल। बाहिर जानुभएको साथीहरू पनि आउँदै गर्नुहुन्छ, अब हामी चाहिँ गर्दै गरौँ ल। अब हामी के गर्छौँ, अब हामी पहिला एक एकवटा गोडा है त, पहिला दाहिने गोडा है, दाहिने गोडा दाहिनेतिरबाट ल यसरी घुमाउँ त, हात तल छ पुरा, पहिला श्वास भर्ने, अनि यसरी यसरी माथि जाँदा श्वास लिने, तल जाँदा श्वास छोड्ने, माथि जाँदा श्वास लिने, तल जाँदा श्वास छोड्ने। 3 4 5 6 7 8 9 10। अब नराखिकन फेरि यताबाट देब्रेतिरबाट 1 2 3 4
5, गोडा सिधा होस् है, 6, 7, 8, 9, 10। बिस्तारै राखौँ ल। अब देब्रे गोडा, देब्रेतिरबाट ल यसरी 1, 2, श्वास पनि मिलाउने है, श्वास माथि आउँदा लिने, तल जाँदा छोड्ने, 4, 5, 6, 7, 8, 9, 10। अब दाहिनेतिरबाट 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। एक एकवटा त घुमायौँ। अब दुईटै घोडा है। यो चाहिँ अब जसको कम्मरको समस्या छ भने उहाँहरूलाई अलिक गाह्रो हुनसक्छ, जति सकिन्छ त्यति मात्रै गर्नु ल। र श्वास पुरा पहिला श्वास भर्ने, आफूलाई सामान्य हुन दिने। अब यसरी उठाउने र अब हामी दुईटालाई यसरी दाहिनेतिरबाट 1, 2, 3, 4, 5 मात्रै गर्नु ल। अब यतापट्टि 1, देब्रेतिरबाट 1, 2, 3, 4, 5। सरक्क हेर्नु त, आफ्नो सबै हामीले आसनहरू गऱ्यौँ। अब बिस्तारै आफ्नो चाहिँ शरीरको याद गर्ने, पुरै आफ्नो शरीरको।